नकिनेर कहाँ हेर्छ?
यो चाहिँ के को रहेछ? एन्टी भोमिटिङको रहेछ त। कति अहिले कति उमेर पुग्नु पऱ्यो तपाईँ?
86।
86। 86 पनि कडै हुनुहुन्छ त।
यो दुई खेप खानुपर्छ यी।
यो त बिहान खाइसक्नु भएको त, अब बेलुका मात्रै होला।
एक खेप अब खाएँ,
आमामा, औषधि अनि यो खालको खाएपछि त अनि के?
यो बिहान खाएको, यो बिहान खाएको,
अनि मुख अलिअलि ऊ हुन्छ होला त
यो दुई खेप। अब हेर्नुहोस्, यो
यहाँ।
म आफै लाउँछु, तपाईँलाई लाएर हुँदैन।
अथवा मोबाइलमा मेरो भिडियोहरू देख्नुहुन्छ क्या?
हजुर
मोबाइलमा मलाई देख्नुहुन्छ क्या?
देख्छु।
हेलो, अब त्यहाँ छ म।
यो बिहान खाएँ, यो बिहान खाएँ, अब यो खाएँ, अब यो खानुपर्छ नि। दुईवटा हेर्नुहोस् है, दुईवटा।
यो चाहिँ के रहेछ? ग्यास्ट्रिक हो।
के को अब
तितो होला नि औषधि?
तितो होइन, आउँछ नुनिलो।
नुनिलो। त्यो मोबाइलमा तपाईँलाई म देखाइदिनु पऱ्यो। मलाई त चिन्नुहुन्छ नि मजाले? चिन्नुहुँदैन पत्रकारलाई, बुद्धि चाम्लिङलाई?
चिन्छु त हौ।
बुढो मान्छे बिर्स्यो।
रहरै भनेको। बाजा बजाएर ल्याए पनि बिहा नै हो, लुसुक ल्याएर खुसुक भित्र्याए नि बिहा नै हो। केटाकेटी राजी भएपछि बिहामा बाजै बजाउनु पर्दैन।
एयरपोर्टको नाममा जङ्गल काटेर आएर नि अहिले म खिचेर आएको, लामो रुख आयो। तपाईँकै जोगिदामा रुख काटेर, जोगिदामा रुख काटेर रात भने एयरपोर्ट बनाउँछु भन्थ्यो, के को एयरपोर्ट बनाउँछु?
जोगी त के काटेर एयरपोर्ट बन्छ त्यहाँ नचाहिँदो।
तपाईँलाई चित्त बुझ्दैन।
पहिला यहाँ एयरपोर्ट बन्छ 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 बन्छ, यहाँ त्यहाँ हामी उद्घाटन गर्नु गयो, त्यहाँ शिलान्यास गर्नु गयो। अब त्यहाँ जोगीदहमा बन्छ बन्छ बन्छ, आज
40,000 रुख काट्यो, 40,000 सकहरू रुख।
रुख जोगीदहमा बन्दैन कि?
बनिदिए कति सजिलो हुन्थ्यो हामीलाई काठमाडौँ जान, होइन
ए बन्दैन। त्यो ऊ छ
राजविराज?
राजविराज छ, के बन्थ्यो यहाँ।
अनि खाना के के खानुहुन्छ अहिले?
म एक थाली खान्छु बिहान यसो तरकारी।
एक चाहिँ बार्नु भनेपछि भनेको छैन? बार्नु
के हो माछा मासु सबै
के के बार्नु भन्छ डक्टरले? ए सबै बार्नु पर्ने?
रुच्दैन, खाँदिनँ नि।
ए अस्ति काठमाडौँ जानुभएको थियो, म अनि तपाईँलाई यता सोधेँ, गीता नाना पनि जानुभएको रहेछ होइन? ए
काठमाडौँ गएको थिएँ अस्ति, अस्ति भर्खरै आएको। आज कति गते हो? 15 गते होइन, 11 गते आएको।
आज 15 गते। बन्सिङ टिप्पा कहिले आउनुहुन्छ कि यहाँ? बन्सिङ टिप्पा, बन्सिङ टिप्पा उहाँलाई भेट्नु जानुपर्ने अहिले।
आउँदैन।
तपाईँको दाइ कि भाइ अरे?
भाइ बुद्धि चाम्लिङ।
भाइ हो, बुद्धि चाम्लिङ म चाहिँ। ऊ त्यहाँ तल मैले ऊ रोपिदिएछु। यो घर चाहिँ जमानामा तपाईँले कति पैसा लाग्यो थाहा छ? यो घर बनाउनु हजुर कति लाग्यो खर्च?
कति लाग्यो भन्नुहोस् त?
के थाहा, हामीले त सपना पनि देखेको छैन, यस्तो बनाउनु सक्दैन। हामी चाहिँ अहिले नरध्वज राईज्यूसँग हुन्छौँ। उहाँ चाहिँ उदयपुर जिल्लाको समाजसेवी हुनुहुन्छ। अहिले 86 वर्ष हुनुहुन्छ होइन तपाईँ?
86 वर्ष
यो त मलाई फोन गर्नु।
गरे त हौ।
ए आएँ आएँ, म हो कि म?
देखेँ।
यहाँ हजुरले त हिसाब राख्नुभयो कि भएन? हिसाब राख्नुभयो कि भएन?
के को हिसाब?
घर बनाउन यति लाग्यो भनेर।
बेसी त पठाए आफै बनाएको बेसी हालिन्छ नि।
फेरि कोही काठमाडौँ जानुहुन्छ अरे होइन? फेरि काठमाडौँ जाँदै हुन्छ अरे होइन?
काठमाडौँ जान्छ अलिकति समयपछि।
उपचारको लागि।
उहाँ पनि घर बनाएको छु।
घर त थाहा छ मलाई, ऊ माथि छ घर।
को?
उहाँ तपाईँहरूको उहाँ कहाँनिर भने थसी के अरे थेचोमा छ घर होइन?
त्यो छु।
म त्योभन्दा म तल सातदोबाटोमा बस्छु नि त।
हो।
मेरो परिवार चाहिँ उतै बस्छ।